छन्द शिखरिणी पर्यटन वर्ष 2025 को अवसरमा कवि कृष्णशरण उपाध्याय पौड्यालज्यूले लेख्नुभएको। आउनुहोस् शिखरिणी छन्दको कविता सुरु गरौँ। रसै रुद्रै छिन्न यमन सभलागा शिखरिणी, यमन सभ गण, एउटा लघु एउटा गुरु भएपछि शिखरिणी छन्द हुन्छ। रसै 6 अक्षरमा विश्राम, रुद्रै 11 अक्षरमा विश्राम, जम्मा 17 अक्षरको छन्द। आउनुहोस् कविता सुरु गरौँ। कहाँको हावा हो लिउ लिउ हुने बन्दीपुरको, कहाँको पानी हो पिउ पिउ हुने बन्दीपुरको, कतै चौतारी छन् बरपिपलका सुन्दर तरु, कतै साना ठुला मनमुटु छुने मन्दिरहरू। कहाँको माटो हो मगमग हुने बन्दीपुरको, कहाँको माया हो तन मन छुने बन्दीपुरको, कतै बाटा घाटा प्रगति पथका द्योतक कति, कतै पाटी पौवा परहित बनेका कति कति, कहाँ झुम्दै रम्ने मधुर मुरली वादन गरी, कहाँ घुम्दै हिँड्ने मधुमिलनको साधन गरी, उही प्यारो प्यारो सकल जनको बन्दीपुरमै उज्यालो त्यो तारो मृदुल मधुरो बन्दीपुरमै। दयाका देउताको सहर कुन हो बन्दिपुर हो, बिरानो मायाको नगर कुन हो बन्दिपुर हो, कलाको विद्याको किरण कुन हो बन्दिपुर हो, सुनौलो धरतीको नयन कुन हो बन्दिपुर हो। छ आँखाको नानी मुलुक भरमा बन्दिपुर नै, छ मायाको खानी भुवन भरमा बन्दिपुर नै, यहाँ के पो छैनन् सब किसिमका धर्म पनि छन्, सधैँ अग्लो बन्ने हर तरहका कर्म पनि छन्। यहाँ पर्खी बस्ने अपलक परेली जन कति, मनै फुल्ने फल्ने अनुपम तरेली वन कति, हिमाली हावाको सुख दिन टुणी खेल छ यहाँ, सबै धर्मी कर्मी दल बलसँगै मेल छ यहाँ। त्यसैले नै जाउँ हँसखुस भई बन्दीपुरमा, लिई धाउँ आफ्ना परिजन लिई बन्दीपुरमा, गई नाचौँ गाउँ वरपर घुमौँ मित्र सहित, झुमौँ हाँसौँ खेलौँ अतिशय बनौँ पीर रहित। यहाँ थानी माई सुखद वर दिन्छिन् पल पल, पुनः खड्गे देवी हृदय गरिदिन्छिन् झलमल। त्यसैले नै हो यो भुवनभरिको पावन थलो, यहाँ टेके होला सकल जनको जीवन भलो, यहाँ टेके होला सकल जनको जीवन भलो, यहाँ टेके होला सकल जनको जीवन भलो। जय होस् कृष्णशरण उपाध्याय।